राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सिध्याउनको लागि बनाएको प्रमाण यस्तो छ। उक्त पार्टीकै कोषाध्यक्ष दिपक बोहरा र निकोलसले गरेको वाट्सएप मेसेजमा यति बेला भाइरल भइरहेको छ। वाट्सएप मेसेज दिपक बोहरा र निकोलसले गरेको हो भन्दै सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। के हो त आखिर यस वाट्सएप मेसेजको वास्तविकता? उक्त मेसेजमा दिपक बोहराले फोटो खिच्यो भनेर निकोलसलाई मेसेज गरेका छन्। अनि निकोलसले रिप्लाई दिँदै रविको सुतेको भाइरल फोटो दिपक बोहराले पठाउँछन्। अनि दिपक बोहराले रिप्लाईमा गुड, अहिले तिम्रो फेसबुकमा हाल, म भोजराज थापालाई भनेर भाइरल गराउनु पर्छ भनेर दिपक बोहराले रिप्लाई दिएको देखिन्छ। निकोलसले करिब 3 दिन अघि रवि लामिछानेको भाइरल फोटो र नागरिक विद्रोह भनेर दुई फोटो आफ्नै फेसबुक आइडीमा पोस्ट गरेका थिए र टाइटलमा हार्दिक निमन्त्रणा, अब चितवनमा जुड्ने पालो भन्दै फेसबुकमा पोस्ट गरेको थिए। यति बेला रवि लामिछानेको भाइरल फोटो निकोलसको 3 दिन अघिको पोस्टबाट हटिसकेको छ। तर यो च्याट गरेको दिपक बोहरा र निकोलसको वास्तविक नभएको दिपक बोहराले बताएका छन्। सी पार्टी नेपालका अनुसार पनि यो वाट्सएप मेसेज फ्याक भएको पुष्टि हुन्छ, किनभने उक्त मेसेजमा समय पनि छुट्याउन सकिएको छैन। तर निकोलसले 3 दिन अघि रवि लामिछानेको भाइरल फोटो पोस्ट गर्नुमा शङ्का उत्पन्न भइरहेको छ। रविले यसै पनि असुरक्षित छु, मलाई सिध्याउन खोजिरहेका छन् भनेका बेला यस्तो फोटो सार्वजनिक हुँदा रवि लामिछानेको जीवन नै धराममा परेको छ। यति बेला उक्त दिपक बोहरा र निकोलस भुसालको फेक मेसेज बनाउने मान्छेहरू विरुद्ध दिपक बोहराले मुद्दा जाहेर गरेका छन्।